तपाईँ र रेखा थापा बीच चाहिँ वार नै चलेको भन्ने खालका समाचारहरू आइरहेका छन्, के भन्न चाहनु?
मैले यही कुरा जोडेँ, सामाजिक सञ्जालमा कमल थापाले वार खेल्नुपर्ने अवस्था किन आयो? डराएर हो?
होइन,
थापाजीलाई हामीले नि भोट दिन्छौँ, महामन्त्री हो, जितेपछि हाम्रो जिल्लामा आएर हामीलाई चाहिँ नि अब सक्दो सहयोग गर्नुपर्ने हुन्छ।
राजेन्द्र लिङ्गदेनहरू आउँछ, उहाँले अलिक धैर्य गर्नुपर्छ
मिल्छ? तपाईँ रिसाउनु त हुन्न होला नि।
भन्नुहुन्छ। अर्कोतर्फ उहाँले चाहिँ महामन्त्रीमा प्रस्तुत गरेको व्यक्ति गणतन्त्रको पक्षधर हुनुहुन्छ। यस्तो किसिमको विडम्बना भएको हुनाले
ल हाम्रो रेखा थापाजीलाई हामीले नि भोट दिन्छौँ, महामन्त्री हो, जितेपछि हाम्रो जिल्लामा आएर हामीलाई चाहिँ नि अब सक्दो सहयोग गर्नुपर्ने हुन्छ। उहाँको हामी पनि एउटा प्रतिनिधि हो।
मेरो 2 नम्बर। म जान मिल्छ? तपाईँ रिसाउनु त हुन्न होला नि।
भोट खसालाई खिच्नै पाएन जान कस्तो अप्ठ्यारो।
त्यही त सुरक्षाको अवस्था।
बिहानदेखि खिच्न बसेको पाइँदै पाइएन।
भित्रको खिच्न त खिच्नुभयो नि, एकपटक त खिच्नुभयो नि सबै।
एकपल्ट चाहिँ खिच्छु। चुनावी गरम गरम भएको छ अहिले फेरि। भोट भयो ठिक छ, जसले गर्दा पनि भयो नि।
शुभकामना। अहिलेसम्मको माहौल कस्तो पाउनु भएको छ?
अत्यन्तै उत्साहपूर्ण वातावरणमा यो निर्वाचनको कार्य सम्पन्न भइरहेको छ। अब यो इलेक्ट्रोनिक भोटिङ मिसिनको प्रयोग भएको कारणले गर्दा र हाम्रो निर्वाचन प्रक्रिया पनि अलि जटिल भएको हुँदा भोट हाल्नको निमित्त अलिकति समय बढी लागेको छ, तर अत्यन्तै सुव्यवस्थित ढङ्गबाट भइरहेको मैले पाएको छु। र मलाई आशा छ कि अहिलेकै रफ्तारमा यो चुनावी प्रक्रिया अगाडि बढ्दै गयो भने भरे अबेरसम्ममा 9-10 बजेसम्ममा यो मतदान सकिन्छ र त्यस लगत्तै केही घन्टामा नै मत परिणाम चाहिँ नै आउँछ भन्ने मलाई लाग्छ।
तपाईँ आफै नै चाहिँ कतिको आशावादी हुनुहुन्छ अहिलेको माहौलले? तब अघि सुरुवातदेखि नै यहाँ यसो भिज्नु भएको छ, कतिको पाउनु भएको छ, कतिको आशावादी हुनुहुन्छ?
होइन, मैले चुनाव जित्नेमा मलाई कुनै शङ्कै कहिले पनि थिएन, हेर्नुहोस्, यहाँ शङ्का छैन। तर अब यो जित व्यक्तिको जितभन्दा पनि पार्टीको जित हुनुपर्छ भन्ने मलाई लाग्छ। आम जनताको, पार्टीका कार्यकर्ताहरूको चाहना राप्रपा सदैव एकताबद्ध रहोस् भन्ने छ र यो मतदान प्रक्रियामा हामी गएको भए तापनि जसले जिते पनि जसले हारे पनि पार्टीलाई एकताबद्ध गरेर अगाडि लैजाने काम हुनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म मेरो जित वा हारको प्रश्न छ, म फेरि पनि दोहोऱ्याएर भन्छु कि चुनाव जित्ने कुरामा कुनै आशंका छैन, तर जित मेरो व्यक्तिगत होइन, पार्टीको जित हुन्छ भन्ने मलाई लाग्छ।
यसमै मैले अलिकति जस्तै अब लामो समय पार्टीको नेतृत्व पनि सम्हालिसक्नु भएको छ, अब चाहिँ कस्तो योजना छ? पार्टीलाई अलिकति परिष्कृत गरेर अगाडि लैजानु पर्ने अवस्था छ कि के छ?
निश्चय पनि अब विगतमा हामीबाट केही त्रुटि कमी कमजोरीहरू भएका छन्। खास गरी नयाँ संविधान बनिसकेपछि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको हाम्रा सहयोगी शुभचिन्तकहरूलाई चित्त बुझेको छैन। त्यसर्थ आगामी दिनमा सत्ता केन्द्रित होइन, सिद्धान्त र जनता केन्द्रित राजनीतिक अभ्यासलाई हामी अगाडि बढाउँछौँ। हाम्रो सबैभन्दा पहिलो प्राथमिकता सङ्गठन निर्माणमा हुनेछ र यसको साथसाथै आगामी स्थानीय चुनावको तयारी दोस्रो प्राथमिकता हुनेछ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त पनि आगामी दिनमा हामी सशक्त ढङ्गबाट अगाडि बढ्नेछौँ र आगामी संसदीय चुनावसम्ममा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कम्तीमा देशको तेस्रो ठुलो शक्ति बनाउने मेरो लक्ष्य रहेको छ।
जस्तै जसरी एउटा युवा पङ्क्तिहरू एउटा प्यानल बनाएर अगाडि बढ्नु भएको छ, यद्यपि तपाईँले आफ्नो जित सुनिश्चित छ भन्ने हिसाबले अगाडि बढ्नु भएको छ, अब केही गरी उहाँहरू पराजित हुनुभयो भने पार्टीलाई केही क्षति गर्ने अवस्था देख्नु भएको छ कि छैन?
होइन, हेर्नुहोस्, वास्तवमा के भने अब पार्टी विभाजन हुने अब म कुनै सम्भावना देख्दिनँ। त्यसको केही कारणहरू छन्। जस्तो अब अहिले पार्टीको शीर्ष नेतृत्वमा रहेको पदमा नरहे पनि पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र म, हामीहरू तिनैजना पार्टी एकतालाई सुनिश्चित गर्ने विषयमा प्रतिबद्ध छौँ। त्यसकारणले पार्टी विभाजन गर्न सक्ने क्षमता अरू कसैमा छैन।
जस्तै तपाईँले त नेतृत्वदायी र अभिभावकीय दुइटै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, अब उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ नतिजाको बारेमा चाहिँ?
हो, निश्चय पनि अहिले अब सबैको चाहना सकेसम्म निर्विरोध होस् भन्ने थियो, त्यो हुन सकेन। अब चुनावी प्रक्रियाबाट गएर भए पनि हामीले नेतृत्व छनौट गर्दैछौँ। यसपछि जित्नेले सबैलाई समेटेर अगाडि बढ्ने प्रयास गर्नुपर्दछ र म त्यस दिशातर्फ मेरो प्रयास हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा उज्जवल भविष्य छ। यो भविष्यलाई सुनिश्चित गर्नको निमित्त हामी सबै मिलेर काम गर्नुपर्छ। यद्यपि यो अवधिमा 3-4 महिना यता पार्टीभित्र पहिलो पटक अलिकति अस्वस्थ किसिमका गतिविधिहरू भए। उम्मेदवार खडा गर्ने कुरा त ठिकै हो, तर प्यानल बनाएर गुटबन्दी गर्ने काम पहिलो पटक हाम्रो पार्टीमा प्रवेश गरेको छ। त्यसको साथसाथै अनेक किसिमका चलखेलहरू, यता कता पैसाको पनि चलखेल भएको भन्ने सुनिन्छ, अनेक किसिमका भ्रमहरू सिर्जना गर्ने। अब तपाईँहरूले सुन्नुभयो कि भएन, राजाको निर्मल निवासको सपोर्ट कुनै एउटा उम्मेदवारलाई छ भन्ने जस्ता किसिमका प्रचारहरू पनि गरियो। र पछिल्लो समय केही घन्टा अगाडि त अध्यक्ष पशुपति शमशेर राणाको कृत्य सही गराएर भ्रम सिर्जना गर्ने प्रयास पनि गर्यो, जसलाई
कि निर्मल निवासको चाहिँ समर्थन उहाँहरूलाई नै रहेको हो र के लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, अब राजा वा राज संस्था हामीले राजनीतिभन्दा माथि उठेको संस्थाको रूपमा परिकल्पना गरेका छौँ। यदा कदा दरबारका सचिवहरूबाट पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने विगतमा पनि देखिन्थ्यो र अहिले पनि कता कता त्यो आभास चाहिँ भएको छ। हेर्नुहोस्, अब यो हावा नचलिकन पात हल्लिँदैन भनेर भन्छन्, कतै कतै त्यो हावा चाहिँ चलेको हो कि भन्ने देखिन्छ। अब मसँग त्यसको स्पष्ट प्रमाण त छैन, त्यसैले म त्यो आरोप पनि लगाउन चाहन्न, तर दरबारका सचिवहरूले कुनै त्यस्तो काम गर्नुभएको छ भने यो अत्यन्तै प्रत्युत्पादक हुन्छ। यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउने मात्र होइन, राज संस्था पुनर्स्थापनाको कार्यलाई पनि प्रभावित गर्दछ नकारात्मक रूपमा। यो प्रत्युत्पादक हुन्छ भन्ने कुरा मलाई लाग्छ उहाँहरूले बुझ्नुपर्छ। विगतमा राप्रपा फुटाउनको निमित्त पनि दरबारका सचिवहरूले केही चलखेल गरे, मैले त्यही बेलामा पनि त्यसको चाहिँ प्रतिवाद गरेको थिएँ र अहिले पनि त्यो सङ्केतहरू देखिएको छ। म यकिनका साथ भन्न त सक्दिनँ, तर के भनेदेखि त्यो सङ्केतहरू देखिएको छ, त्यो निश्चय पनि उपयुक्त होइन। त्यसतर्फ दरबारका सचिवजीहरू सचेत रहनुहुनेछ भन्ने मलाई लाग्दछ।
अब अन्त्यमा यो एकता महाधिवेशनले दिने सन्देश चाहिँ के हुन सक्छ भने?
एकता महाधिवेशनको बडो स्पष्ट सन्देश छ, अब भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले फुट्ने छैन। दोस्रो सन्देश भनेको अहिले प्रमुख राजनीतिक दलहरू असफल प्रमाणित भएका छन्। 62-63 पछि मुलुकले अवलम्बन गरेको अवधारणा र मार्गचित्र असफल साबित भएको छ। जनताले विकल्प खोज्न लागेका छन् र त्यो विकल्पको रूपमा राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तनमा आधारित सम्वर्धनवाद हो भन्ने निष्कर्ष यो महाधिवेशनले दिएको छ र यो विचारको प्रमुख संवाहक राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले अहिलेको राष्ट्रिय राजनीतिमा आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्न सक्दछ। यो सन्देश यो महाधिवेशनले दिएको छ। काङ्ग्रेस र कम्युनिस्ट असफल भएका छन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा फरक विचार, फरक मार्गचित्र बोकेर एउटा नयाँ शक्तिको रूपमा राप्रपाको उदय भएको छ भन्ने यो सङ्केत र सन्देश यो महाधिवेशनले दिएको छ।
सर अन्त्यमा जस्तो हिजो तपाईँले एउटा सामाजिक सञ्जालमा भिडियो सेयर गर्नुभएको थियो, त्यो भिडियोको विषयमा लिएर तपाईँ र रेखा थापा बीच चाहिँ वार नै चलेको भन्ने खालका समाचारहरू आइरहेका छन्, के भन्न चाहनु?
मैले यही कुरा जोडेँ, सामाजिक सञ्जालमा कमल थापाले वार खेल्नुपर्ने अवस्था किन आयो? डराएर हो?
होइन, वास्तवमा के भनेदेखि चाहिँ नि अब त्यो बडो एउटा चाहिँ नि हास्यास्पद किसिमको प्रसङ्ग थियो। अब एकातिर राजेन्द्र लिङ्गदेनजी आफूलाई कट्टर राजावादी भन्नुहुन्छ, राज संस्था पुनर्स्थापनाको निमित्त म काम गर्न सक्छु भनेर भन्नुहुन्छ। अर्कोतर्फ उहाँले चाहिँ नि महामन्त्रीमा प्रस्तुत गरेको व्यक्ति गणतन्त्रको पक्षधर हुनुहुन्छ। यस्तो किसिमको विडम्बना भएको हुनाले यो विषयलाई अलिकति जानकारी होस् भनेर मैले अलिकति आफ्नो चाहिँ सामाजिक सञ्जालमा पेस गरिदिएको।
त्यो त निर्वाचनकै पूर्व सन्ध्यामा त्यो
अब निर्वाचनकै पूर्व सन्ध्यामा त्यो कुरा आएपछि त यही सन्ध्यामा हुने भयो नि त।
एउटा अर्को कुरा अन्तिममा पुस्तान्तरणको पनि कुराहरू उठिरहेछ होइन। अध्यक्षहरूले चाहिँ पुराना अध्यक्षहरूले नयाँलाई नछोड्ने, आफै मात्रै आउने भन्ने तरिकाले यहाँ प्रतिनिधिहरूले पनि कुरा भयो। एमाले पनि त्यही देखियो, काङ्ग्रेसमा पनि देउबै आउने खालको अवस्था देखिँदैछ, राप्रपा पनि कमल थापा नै अगाडि किन?
होइन, पुस्तान्तरण भयो नि त। पशुपतिजी र प्रकाशजीको पुस्ता अन्त भएर कमल थापाको पुस्तामा आयो। उहाँहरू मभन्दा 15-20 वर्ष जेठो हुनुहुन्छ। नयाँ पुस्ता त आयो नि। हाम्रो पार्टीको पहिलो पुस्ता भने सूर्यबहादुर थापा र लोकेन्द्रजी, दोस्रो पुस्ता भनेको पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, रविन्द्रनाथ शर्मा, तेस्रो पुस्ता भनेको कमल थापा, बुद्धिमान तामाङ, दीपक बोहरा लगायतको तेस्रो पुस्ता हो भने अब चौथो पुस्तामा राजेन्द्र लिङ्गदेनहरू आउँछ। उहाँले अलिक धैर्य गर्नुपर्छ।